ॐ श्री गणेशाय नमः। श्री उमा महेश्वराभ्यां नमः। ॐ माधव नारायणाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलवपो शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जाय मुदीरयतः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। सर्वदा झैं श्री स्वस्थानी परमेश्वरीका माघ महात्म्य कुमार अगस्त्यद्वारा संवाद गरिएको माङ्गल्यमय सबैलाई सिद्धि दिनेवाला भगवतीको अमृत महात्म्य यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ, कर्णपुटहरूबाट पिरहनु भएको छ। यहाँहरूको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको मङ्गल्यमय कार्यक्रम प्रारम्भ हुन्छ। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। उमा महेश्वराभ्याम नमः। ॐ हर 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 महादेव। कैलासे गिरिशिखरे कल्पाद्रुम विपिने गुञ्जति मधुकर पुञ्जे कुञ्जवने गहने। ॐ हर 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 महादेव। कोटिन कूजति खेलति हंसावन ललिता रचयति कला कलापं नृत्यति मुदसहिता। ॐ हर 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 महादेव। गौरी शङ्कर भगवान की जय।
श्री स्वस्थानी परमेश्वरीको आराधना जनमात्रले गर्नुपर्दछ। चातुर्य भएर अभिष्टफल प्राप्तिका लागि, सन्तान वृद्धिका लागि, दुःख दलिद्र नाश होस् भन्ने भावनाले भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ, भवानी शङ्करको चरण युगल प्राप्त होस् भन्ने भावना गरेर श्री स्वस्थानी परमेश्वरीको अनुष्ठान गर्नुपर्दछ। सबै घर घरमा माधव नारायणको पूजा एवं स्वस्थानी परमेश्वरी उमा महेश्वर प्रभुको दिव्यमय महात्म्य प्रसङ्ग जनहरूले गरिरहनु भएको छ। सबैको मनोइच्छा भगवती स्वस्थानी परमेश्वरीले पूरा गरून् भन्ने कामना गर्दै आजको मङ्गल्यमय कथा रसमृत आरम्भ हुन्छ। सर्वदा चाहिँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय शम्भो हर महादेव। मङ्गलमय स्वभाव, परम आनन्दकारी स्वभाव छ। अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः, नमः जगत प्रतिष्ठायै दिव्यै कृतै नमो नमः। यस्तो भगवानको परम आनन्दको स्वभाव छ। एक दिनको समय हो, लावण्यवती एवं नवराजले आमाका पदकमलमा प्रणाम गर्नुभयो र भन्नुहुन्छ, हे माता, हजुरका श्री कृपाले, आशीर्वचनले एवं श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नाले आज मलाई यो सुख सौभाग्य प्राप्त भयो। यो राज्यको राजा हुन पाएँ म, हजुर बडा महारानी हुन पाइबक्सियो। त्यसो हुनाले सर्वदा स्वस्थानी परमेश्वरीको सम्झना एवं आराधना गरिरहनु पर्दछ है आमा भनेर आज्ञा भयो। आमा, अब मलाई विचार लागेको छ, सम्पूर्ण देशवासमा रहेका गरिब तितिक्षु ब्राह्मण, वेदज्ञ, शास्त्रज्ञ, ज्योतिषज्ञ सबैलाई बोलाएर भोजन गराउने इच्छा भएको छ। यो राजाले गर्नुपर्ने काम हो सज्जन वृन्दहरू। सम्पन्न जनले गर्ने के त भन्दा अरू वृद्धि होस्, राम्रो होस्, जय होस्, सबै जनतामा जनार्दनलाई राम्रो होस् भनेर भोजन गराउनु पर्दछ, वस्त्र दान गर्नुपर्दछ, हिरण्य गर्भ के सकिन्छ सो दिनुपर्दछ, तन्दुल भनेको छ अन्नदान गर्नुपर्दछ। राजाको यो कर्तव्य हो, भक्त बडाजनहरूको यो कर्तव्य हो, गर्नुपर्छ। कसको लागि भन्दा आफ्नो लागि, आफ्नो लागि। यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। यज्ञद्वारा नै सारा चिजहरूका बन्द ढोकाहरू खुल्छन्। यज्ञै गरिएन भने कहाँबाट खुल्छ? त्यसरी आत्मारूप ब्रह्म नारायणलाई नै पनि समय मिलाएर हामीले भोजन गर्नाले नै यो आगो दनदन बलिरहन्छ। टाइममा भोजन गर्न सक्नु भएन, हवन गर्नु सक्नु भएन, आहुति दिन सक्नु भएन भने यो आगो जठराग्नि आगो पनि निप्दै जान्छ, धुप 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 बल्छ, अनि पछि फुत्त निप्दै जान्छ। अनि जति भोजन हवन गर्नुहुन्छ नि हामीले अग्नि बालेर, अग्नि बलेन, चरु हवन गऱ्यौँ भने धुवा मात्रै आउँछ। यस्तै प्रकार शरीरमा पनि समयमा हवन गरिएन भने अजीर्ण हुन्छ, अनि त्यही खाना विष हुन्छ, पोइजन, अनि हामीलाई असर हुन्छ। खाना खान नखाऊ भनिदिनुहुन्छ डाक्टर साहबले हामीलाई, चिकित्सकले हामीलाई, नखाऊ अन्न सन्न, अब अघि खाएनौ मिलाएनौ अब बिरामी भयौ तिमीहरू भनिदिनुहुन्छ। शरीरका कल्पुर्जाले काम गर्न छोड्छन्। यसैले समय मिलाएर ठिक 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 समयमा दाल भात सब्जी के कस्तो छ मिलाएर हरिओम स्वाहा, दुई हातले नि एक हातले हरिओम स्वाहा, हरिओम स्वाहा, हरिओम स्वाहा, हरिओम स्वाहा गरिहाल्नु पर्दछ।
यो खाएको होइन सज्जन वृन्दहरू, हवन गरेको हो यो। हवन गरेको, हवन गर्नुपर्छ। यज्ञो भवति पर्जन्यो, चाहे बाहिरी यज्ञ गर्नुहोस्, वायुमण्डल सम्पूर्ण प्रकृतिको अशुद्धिपनालाई शान्ति गराइदिन्छ, भाइब्रेसन सब शान्ति हुँदै आउँछ। भित्रै हवन गर्नुहोस्, शरीर शुद्धि हुन्छ, तन्दुरुस्त हुन्छ, शरीरका कल्प ऊर्जाहरूले ठिक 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 तरिकाले काम गर्दछ। यसैले हवन गर्दा कति बेर कुन समयमा गर्ने यहाँहरूले पनि विचार गर्नुपर्ने हुन्छ। समय ठिक समयमा गर्नुहोस्, जे मन लाग्यो त्यही गरेर फल नपाउन पनि सकिन्छ। नवराज राजाले आज्ञा भयो, अब सबैलाई भोजन गराउने इच्छा छ आमा भनेर आमाले भन्नुभयो, ठिक छ, सबैलाई बोलाऊ बाबु, तिम्री श्रीमती छन् चन्द्रावती अथवा वरुणपुर अग्निस्वामीकी पुत्री चन्द्रावती तिम्री भार्या हुन्, उनलाई पनि बोलाउन पठाउनु, उनका पिताजीहरूलाई पनि बोलाउन पठाउनु। त्यो गाउँमा जति ब्राह्मण र तितिक्षु गरिब दुखीहरू छन् सबलाई भोजन गर्न पठाऊ भनेर आज्ञा भयो। ओहो, याद आयो, मैले त विवाह गरेको थिएँ, बिर्सेँ, कामको व्यस्तताले आमा मैले बिर्सेको थिएँ भन्नुहुन्छ। र आफ्नी भार्या गृहवधूलाई पनि लिनका लागि, चन्द्रावतीलाई लिनका लागि वरुणपुर अग्निस्वामीको घरमा पठाउनु भयो। डोलेहरू मन्त्रीमण्डलका साथमा सँगमा गए, अनेक प्रकारका वाद्यवादन गराउँदै श्रृङ्गारहरू गरेर हिरा मोती पन्ना वस्त्र अलङ्कार आदिहरू लिएर जानुभयो। वस्त्र अलङ्कारहरू लिएर जानुभयो। असाध्यै राम्रो प्रकारका गहनाहरू लिएर जानुभयो। षोडशो श्रृङ्गार गराउने अभिलाषाले जानुभयो। उहाँहरूले सोध्दै जानुभयो, वरुणपुर अग्नि स्वामीका घरमा पुगेर चन्द्रावती महारानी कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो। चन्द्रावतीले को हो, कसलाई को बोलाउँछन् मलाई यसो सोध्नुभयो। मै हुँ। किन बोलाउनु भयो हजुर? हजुरका स्वामी नवराज राजा हुनुभएको छ, लावण्य देशको राजा हुनुहुन्छ। हजुरकी आमा बडा महारानी हुनुभएको छ, हजुर रानी हुनुहुन्छ, नवराज राजा चन्द्रावती रानी हजुर हुनुहुन्छ। यस समयमा हजुरलाई लिन राजा नरेशले पठाउनु भएको छ, पाल्नुहोस् चाँडै, सरकारले फेरि हामीलाई ताडना दिबक्सिन्छ भनेर आज्ञा भयो। राम्रा लुगा लगाएर तुरुन्तै आउनुभयो। सरकारले जस्तो प्रकारद्वारा व्यवस्था गरिएको थियो, राम्रा वस्त्र आदि अलङ्कार लगाएर षोडशोपचारको श्रृङ्गार आदिहरू गरेर चन्द्रावतीलाई डोलीमा राखेर डोलेहरूले वाद्य वादनका साथमा मन्त्रीमण्डलहरूका साथमा तोपहरू बजाएर ढोल झम्टा नृत्य गान गर्दै लावण्य देशतिर प्रस्थान गर्दै हुनुहुन्छ। राजाले आज्ञा भएको थियो चन्द्रावतीका पिता माताजीलाई पनि र त्यो ग्रामवासीहरूलाई 4 दिनभित्रमा लावण्य देशमा आइपुग्नु भन्ने आदेश, दरबारमा पुग्नु भन्ने आदेश सुनाइदिनु, जसरी पनि आउनुहोस् भनेर सुनाइदिनु भनेर आज्ञा भएको छ। सोही समाचार उहाँहरूले सबैलाई श्रवण गराउनु भयो। ओहो चन्द्रावती हेर, आफ्ना स्वामी परदेश कमाउन जानुभएको थियो, त्यस्तो दुःखमा अप्ठ्यारोमा पर्नुभएकी आफ्नी सासू आमालाई छोडेर माइत आएर बसेकी थिए, धर्म छाडा। आफ्नो जनलाई दुःख पायो भने भन्ने जानेर सेवा गरेर बस्नुपर्ने ठाउँमा माइत आएर बसी। तैपनि भगवान कति दयालु हुनुहुन्छ है, आज घरैमा आएर राजा नवराजका साथमा पुर्याउँदैछन्। डोले मन्त्रीमण्डलहरू स्वागत गर्न आउनुभएको छ। पिता माताजी असाध्यै खुसी हुनुभयो, छोरी तिम्रो आज धन्य जन्म सफल भयो, तिमी धन्य रहेछौ, तिम्रा कारणले हाम्रो नाम पनि ठुलो भयो। माता पिताजीले स्वस्ति भनेर बिदा गर्नुभयो, हामी पनि आउँछौ, तिमी जाऊ भनेर आज्ञा भएको छ। ग्रामवासी नगरवासीहरू सबै अट्टालीहरूमा आए। तर यसै समयमा चन्द्रावतीले हे अगस्त्य महामुनि सोध्नुभयो, मेरा स्वामी राजा कसरी हुनुभयो भनेर सोध्नुभयो। मन्त्रीले भन्दछन्, लावण्य देशमा राजा खोज्न हात्तीलाई लगाएको थियो, हात्तीले गएर हजुरका स्वामीलाई नै नवराजलाई नै माला पहिराएर सुँडले बोकेर उच्च आसनमा लगेर विराजमान गरायो, स्वर्ण सिंहासनमा बसाएर अभिषेक गजराजले नै गराएको छ। यस्तो प्रकारद्वारा गजराजले नै राजा बनाएको हो। यो हरिहरको कृपा हो, भगवानको अनुकम्पा हो भनेर आज्ञा हुन्छ। ओहो, बडो खुसी हुनुभयो। डोलीमा बसेर प्रस्थान गर्न लाग्नुभयो। ग्रामवासी सबैले हेर्न लागे, हेर यस्तो दुःखको समयमा आमालाई छोडेर एक्लै माइत आएर बसे तापनि भगवानका कृपाले आज राजाका साथमा रानी भएर बस्न पाई। यिनको अब भाग्य यस्तो प्रकारद्वारा कसरी खुल्यो होला भन्ने जानेर रानी चन्द्रावतीलाई हेर्नका लागि लावा लस्कर लागेका छन्। जो जस्तो प्रकारद्वारा हुनुहुन्थ्यो त्यस्तै प्रकारद्वारा अट्टालीहरूमा चढेर हेरिरहनु भएको छ। डोलेहरूले राम्रोसँगले बोकेर लिएर जाँदै हुनुहुन्छ। बडो राम्रो स्थानमा पुग्नुभयो, वन उपवनमा पुग्नुभयो, खोलाको तडागमा पुग्नुभयो। त्यहाँ असाध्यै राम्रो गान बजानहरू भइरहेको रहेछ। असाध्यै सुन्दर प्रकारको नृत्य गानहरू आएको आवाजहरू आउँछ। धूप दीपहरू बालेको आवाजहरू आयो, शङ्ख घण्टहरू बजेको आवाज आयो। डोलेहरूले विचार गरे, हामीले केही खाएका छैनौँ, हामीलाई भोक पनि लागिरहेको छ, यहाँ कतै पूजा यज्ञहरू हुन लागेको जस्तो छ। हे महारानी, हजुर केही समय यही डोलीमा राज गरी बक्सियोस्, हामी गएर देखेर पनि आउँछौँ, कन्दमूलहरू के भेटिन्छ खाएर पनि आउँछौँ, प्रसाद ग्रहणहरू जे गर्न सकिन्छ सो हामी गरेर पनि आउँछौँ भनेर डोलेहरू पूजा भएको स्थानतिर जानुभयो। हे अगस्त्य महामुनि, पूजा भएको स्थानमा गएर उहाँले बिन्ती भाव गर्नुहुन्छ, यहाँ के गरिरहनु भएको छ, हजुरहरू को हुनुहुन्छ? उपस्थित भएका सम्पूर्ण दिव्य अप्सरागणहरूले भन्दछन्, हामी स्वर्गका अप्सराहरू हौँ, हामी सर्वदा पौष शुक्ल पूर्णिमाका दिनमा आरम्भ गर्नका लागि यस स्थानमा आउँदछौँ अनि यहाँ भगवान उमा महेश्वरको पूजा गर्छौँ, स्वस्थानी परमेश्वरीको अनुष्ठान आरम्भ गर्छौँ र समाप्तका समयमा हामी फेरि आउँछौँ। यहाँ धुमधामसँगले पूजा अर्चना आदि गरेर समाप्त गरेर आउँदछौँ। आज समापनको यो पावन्यमय समय छ। डोलेहरूले भन्दछन्, हामी पनि लाई पनि केही गर्न मिल्छ कि, हामीलाई पनि हजुरहरूको संसर्गमा फुल पुष्पादि निवेदन गर्न मिल्छ कि भनेर आज्ञा भयो। मिल्छ, आओ, जस्तो जे जे छ तपाईँहरूसँग त्यही चिजहरू निवेदन गरेर, छैन भने हात जोडेर प्रार्थना गर्नु। नमस्तस्मै भगवते व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथा मिमाम भन्नु। अनि बारम्बार सूर्यका किरण जस्तै ज्योतिर्मयी रूपले, कृपामयी रूपले प्रकाशित भइबक्सिने जगत जननी स्वस्थानी परमेश्वरीको ध्यान गर्नु। संसर्गमा उनीहरूले जसो जसो अप्सरागणहरूले गरे यस्तै प्रकारद्वारा डोलेहरूले पनि गर्न लागे। भगवान शिवका श्री आज्ञाले यो सर्वदा जीव मात्रका लागि कल्याणमयी भगवतीको आराधना हो। अप्सराहरूले पूजा गर्नुभयो, अर्चन गर्नुभयो, स्वस्थानी परमेश्वरीका या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देव्यै सदा वन्दितः सामं पातु सरस्वती भगवती निशेष जाड्यपहा। यस्ता प्रकारका बडा राम्रा सौन्दर्यमय मन्त्रहरू बोल्नुहुन्छ र बारम्बार भगवती जगज्जननीको ध्यान गर्न लागे, निराजन गर्न लागे। अष्टोत्तर शय गरेर अगाडि बताए बमोजिमकै सगुनहरू निवेदन गर्न लाग्नुभयो। आफूसँग भएका भेटीहरू, फुल पुष्प कन्दमूल जे आफूसँग थिए ती डोलेहरूले पनि सो चढाएर अप्सराहरूका संसर्गमा पूजा गरे। त्यो पूजा गर्नाले उनीहरूको शरीर सुन्दर हुँदै गयो, भोकहरू आफै हट्दै गयो, आनन्द त प्राप्त हुँदै गयो। किनकि दुःख के कारणले आउँछ भन्दा दुःख बाटो बिराउनाले आउँछ। दुःख भगवानमा आश्रय छोडेर अन्यत्र आश्रय प्रवेश गर्नाले दुःख आउँछ। अनि सुख भन्दाखेरिमा सुख परमात्मालाई बोधन गर्नका साथमा, भगवानलाई बोधन गर्नका साथमा अनन्त कोटि सुख आउँछ। भगवानलाई बोधन गर्नका साथमा अनन्त कोटि सुख प्राप्त हुन्छ। त्यसो हुनाले सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ भनिएको छ। सुख दुःख सर्वदा लाभका लागि नै आउने गर्दछन्। त्यसो हुनाले हे जगज्जननी, सबैलाई कृपा गरी बक्सिस भनेर आराधना गरेर पुष्प चयन गर्छन्। बारम्बार भगवतीका चरण कमलको ध्यान गर्न लागे र पूर्ण साष्टाङ्ग दण्डवत गरेर प्रसादीहरू आफूले ग्रहण गर्नुभयो, डोलेहरूलाई पनि ग्रहण गराउनुभयो। प्रसादी ग्रहण गर्नका साथमा आनन्द परमानन्द परम चिन्मयी भगवतीको स्वभावमा शोभित गर्न लाग्नुभयो र प्रसादी आफूले पनि ग्रहण गर्नुभयो, डोलेहरूलाई पनि दिनुभयो। डोलेहरूले विचार गरे, हामीले यो प्रसादहरू ग्रहण गरौँ र हाम्री रानीलाई पनि लिएर जानु पर्यो भनेर भन्ने ठानेर रानीलाई पनि प्रसाद लिएर आउनुभयो। यस्तै गरेर भगवतीका श्री आशीर्वचनले, संसर्गले ती डोलेहरूले पनि अनन्त सुख अनन्त आनन्द प्राप्त गरे। भोजन यथेष्ट गरेर माताजीका पासमा, रानीका पासमा उहाँहरू पाल्नुभयो भन्ने पावन्य प्रसङ्गसहित आजको माङ्गल्यमय श्री स्वस्थानी परमेश्वरीको आशीर्वचन एवं भगवतीका साथमा डोलेहरूले संसर्गमा भगवतीको पूजा अर्चन गरिएको प्रसङ्ग, महात्म्य प्रसङ्ग यहाँ परिपूर्ण हुन्छ। श्री स्वस्थानी परमेश्वरी नमो नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकरकिरण निबोधित नवदल निलेक्षण कृष्णः काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्कर प्रभृति भई देवै सदा वन्दिता सा मम पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयेत्। श्रीमन्नारायण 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 नारायण नारायण माधव नारायण माधव नारायण माधव नारायण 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 सत्यनारायण सत्यनारायण सत्य नारायण नारायण नारायण। श्री स्वस्थानी परमेश्वरी आमा की जय, भक्त र भगवान की जय। उमा महेश्वराभ्याम नमो नमः।